विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि गीत संगीतकै कारण धेरै फिल्महरू हिट भएका छन्। 2074 साल समग्र भन्नुपर्दा फिल्मी गीत संगीतलाई निहाल्दा सुखद रह्यो। यो वर्ष पनि विगतका वर्ष झैँ एकपछि अर्को फिल्मका गीतहरूले निकै चर्चा कमाए। हामीले अबको दुई दिनपछि 2074लाई विदाई गर्दैछौँ। आज हामीले 2074 सालमा धेरैभन्दा धेरै चर्चा कमाएका फिल्मी गीत संगीतका बारेमा चर्चा गर्दैछौँ। यो वर्ष सङ्गीतकारको कुरा गर्दा राजन राज शिवाकोटी, सुगम पोखरेल लगायतका सङ्गीतकार धेरै चम्किए। राजन राज शिवाकोटीले निर्देशन गरेका गीतहरूले सामाजिक सञ्जाल युट्युबमा रेकर्ड माथि नै रेकर्ड राखेको छ। हामीले केही मापदण्डका आधारमा 2074 सालका 5 चर्चित गीतहरूको बारेमा चर्चा गर्दैछौँ। नम्बर 1, फिल्म म यस्तो गीत गाउँछुमा समावेश गरिएको भन्छु आज बोलको गीत यो वर्ष निकै मन पराइयो। यो गीतमा सुगम पोखरेलको संगीत रहेको छ। सुदर्शन थापाले निर्देशन गरेको फिल्म म यस्तो गीत गाउँछुमा राखिएको गीतलाई सुगम पोखरेल र अन्जु पन्थले स्वरबद्ध गरेका छन्। यो गीतलाई सामाजिक सञ्जाल युट्युबमा 1 करोड 54 लाख पटक भन्दा बढी हेरिएको छ। यो गीतको भिडियोमा अभिनेता पल शाह र पूजा शर्माको फिचरिङ रहेको छ। नम्बर 2, कुटुमा कुटु सुपारी दाना बोलको गीतले यो वर्ष नेपाली गीत संगीतको क्षेत्रमा सबैभन्दा धेरै चर्चा कमाएको छ। यो गीत फिल्म 2 रुपैयाँमा समावेश गरिएको छ। यो गीतले फिल्म रिलिज अगावै निकै चर्चा कमाएको थियो भने सामाजिक सञ्जालमा यो गीतलाई 5 करोडभन्दा बढी पटक हेरिएको छ। राजन राज शिवाकोटीको शब्द संगीत रहेको यो गीतलाई राजन राज, मेलिना राई र राजन इसाईले स्वरबद्ध गरेका छन्। स्वस्तिमा खड्का र निश्चल बस्नेत र बुद्धि तामाङले अभिनय गरेका छन्। यो गीत विवाह र पिकनिक लगायत विद्यालयले आयोजना गर्ने कार्यक्रमहरूमा पनि धेरै बज्ने गरेको छ। नम्बर 3, ऐश्वर्य फिल्ममा समावेश गरिएको तिमी रोएको पल बोलको गीतलाई पनि दर्शकले निकै मन पराएका छन्। मेलोडी गीतमा अब्बल मानिने अर्जुन पोखरेलको शब्द संगीत रहेको गीतमा सुगम पोखरेल र अन्जु पन्थको स्वर रहेको छ। अहिलेसम्म यो गीतलाई युट्युबमा 1 करोड 47 लाख भन्दा बढी पटक हेरिएको छ। यो गीत रमेश उप्रेती र दीपिका परसाईको मुख्य भूमिका छ। नम्बर 4, फिल्म ए मेरो हजुर 2ले दर्शकलाई राम्रै मनोरञ्जन दिलाएको थियो। यो फिल्ममा समावेश गीत कसम हो कसमलाई दर्शकले सर्वाधिक रुचाए। सम्राज्ञी राज्य लक्ष्मी शाह, सलोन बस्नेत, सलिनमान बानिया लगायतका कलाकारले मुख्य भूमिका निर्वाह गरेको फिल्मलाई लामो समय अभिनयमा सक्रिय झरना थापाले डेब्यू निर्देशन गरेकी हुन्। कृष्णहरि बरालको शब्द रहेको यो गीतमा कल्याण सिंहको संगीत र सुगम पोखरेलको स्वर रहेको छ। यो गीतलाई युट्युबमा 1 करोड 26 लाख पटक भन्दा बढी हेरिएको छ। नम्बर 5, फिल्म पर्वको कालेदाई कालेदाई बोलको आइटम गीतलाई पनि दर्शकहरूले धेरै रुचाए। यो गीत फिल्म रिलिज हुनु अगाडि नै चर्चाको विषय बनेको थियो। यो गीतमा माला लिम्बूले उक्त गीतमा नृत्य गरेकी छिन्। दिनेश राउतको शब्द, कोशिश छेत्रीको संगीत रहेको यो गीतमा निश्चल बस्नेत र मिना निरौलाको स्वर दिएका छन्। सामाजिक सञ्जाल युट्युबमा यो गीतलाई 2 करोड 26 लाख पटकभन्दा बढी हेरिएको छ। 2074 साल उल्लेखित फिल्ममा समावेश गरिएका गीतहरू मात्र चर्चामा आएनन्, अन्य फिल्ममा समावेश गीतहरू पनि धेरै चर्चामा आएका छन्। यो वर्ष रिलिजमा आएका फिल्म छक्का पन्जा 2 मा समावेश गरिएको गीत नाइलनको साडीमा पनि दर्शकलाई निकै लोभ्याइरहेको छ। त्यस्तै मङ्गल फिल्ममा समावेश गीत पर्ख पर्ख मायालु पछिल्लो समय रिलिजमा आएको फिल्म 17 गतेमा समावेश गरिएको छ। रूपै मोहनी बोलको गीतलाई पनि दर्शक तथा श्रोताहरूले धेरैभन्दा धेरै रुचाएका छन्। यस्तै नयाँ नयाँ भिडियो सामग्री र मनोरञ्जनको लागि हाम्रो युट्युब च्यानल सङ्गालो मिडियालाई सब्सक्राइब गर्नुहोला।